ठेकदारले काम गर्दैन, सरकारले भुक्तानी दिँदैन, तर गाली जनप्रतिनिधिको हिसाबले हामीले खान परिरहेको छ। अनि पत्रकार महोदयहरू जानुहुन्छ फिल्डमा, यहाँको मान्ने फल्ना होइन, यहाँको नेता फल्ना होइन, पुल किन बनाउन सकेन, यो बाटो किन बनाउन सकेन भनेर जनप्रतिनिधिहरूको बदनाम गरिन्छ।
दर्शकबिन नमस्कार, म तपाईँको साथी ओम प्रवेश यादव, तपाईँ हेर्नुहुन्छ नेपाल वन खबर। दर्शकबिन, स्पर्श खबरका सञ्चालक मनोज कुमार गुप्ताले केही दिन अगाडि दुधौरा खुलामा निर्माणाधीन रहेको पुलको समाचार सङ्कलन गर्नुभएको थियो। यो पुल निर्माण नभएको कारणले गर्दा त्यहाँको जनता, त्यहाँको विद्यार्थी कति दुःख पीडा भोगिरहेका छन् भनेर आज त्यो पुलको समस्यालाई लिएर माननीय कृष्ण श्रेष्ठजीले पुरा सांसद भवनमा उठाउनु भएको छ।
कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, धान खाने मुसा चोट पाउने भ्याकुता भन्ने उखान हामी जनप्रतिनिधिमाथि लागेको छ। ठेकदारले काम गर्दैन, सरकारले भुक्तानी दिँदैन, तर गाली जनप्रतिनिधिको हिसाबले हामीले खान परिरहेको छ। अनि पत्रकार महोदयहरू जानुहुन्छ फिल्डमा, यहाँको मान्ने फल्ना होइन, यहाँको नेता फल्ना होइन, पुल किन बनाउन सकेन, यो बाटो किन बनाउन सकेन भनेर जनप्रतिनिधिहरूको बदनाम गरिन्छ। यसको उदाहरणको रूपमा
नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङको क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 8 मा आइपुगेको छु। आदरणीय दर्शकबिन, यहाँ यो पुल तपाईँ हेर्न सक्नुहुन्छ। यो मध्य प्रदेशको बजेटबाट बनिएको पुल हो दर्शकबिन, र भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले उद्घाटन गर्नुभएको थियो यो पुललाई। यो पुल जितपुरबाट डाइरेक्ट कलेज जोड्ने यो बाटोमा पर्छ। आदरणीय दर्शकबिन, यहाँबाट कलेज नजिक 10 किलोमिटरको फरक पर्छ वीरगञ्ज भएर, तर यो पुल निर्माण हुन सकिरहेको छैन। पुल चाहिँ निर्माणाधीनमा रहेको छ र यहाँका जनताहरू र यहाँका ससाना बच्चाहरू यहाँ हेरिरहनु भएको छ। मेरो पछाडि स्कुल खोलाको छेउमा छ, तर त्यहाँ वञ्चित छन्, पानी परेपछि पढ्न सक्दैनन् र यहाँका जनताहरू जितपुर काम गर्ने जान्छन्। जितपुरका मान्छेहरू खोला जाने क्रममा यहाँ खोलामा पानी आएको हुन्छ, जान सक्दैन दर्शकबिन। तर यहाँका जनताहरू एकदम पीडित छ। यो पुल बोल्दियो भने एकदम सजिलो बाटो हुन्छ आउन जानलाई। यसमै रहेर यहाँका स्थानीयहरूले आज आवाज उठाउनु भएको छ, प्रदेश सरकारसँग माग गरिरहनु भएको छ, केन्द्र सरकारसँग माग गरिरहनु भएको छ, यो पुल निर्माणाधीन रहेको छ, छिटोभन्दा छिटो तयार होस् भनेर उहाँहरू स्थानीयहरूको आज पुरै स्थानीयहरू आउनु भएको छ।
उदाहरणको रूपमा पूर्व पश्चिम राजमार्ग यानि कि पथलैया नजिक दुधौरा खोला पुलमा 6 वर्षदेखि अल्पत्र रहेको दुधौरा खोलामा निर्माणाधीन पुल 6 वर्षदेखि अल्पत्र छ। यो पूर्व पश्चिम राजमार्गको मुख्य मार्गमा रहेको मुख्य मार्गको हालत यो छ भने अन्य ठाउँको हालत के होला हामी आफै अनुमान लगाउन सक्छौँ। त्यसकारणले सम्मान्य सभामुखज्यू मार्फत यो पुल कति दिन, कति महिना, कति वर्षभित्र बन्ने हो स्पष्ट जवाफ सम्बन्धित मन्त्रालयले दियोस् भन्ने म भन्न चाहन्छु। अर्को कुरा, यही रौतहट जिल्लाको गौर स्थित प्रादेशिक अस्पताल एउटा अस्पताल जस्तो संवेदनशील ठाउँमा नाचगान, गाना बजाना र दारू पानी चलाएर जुन हिसाबले नाचगान गरेको छ, त्यो अस्पतालको मेसुलाई अविलम्ब कारबाही गरेर यस्ता अस्पताल जस्तो संवेदनशील ठाउँमा यसरी नाचगान गरेर पार्टी चाहिने गर्न बन्देज लगाउनको लागि पनि म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
यसले गर्दा खुसी लागेको छ। उहाँको सञ्चारमा गर्नुभएको भूमिकाले गर्दा आज केन्द्रसम्म पनि चर्चा चलेको छ र सायद त्यो दुधौरा पुलको निर्माण छिटो हुन्छ। माननीय कृष्ण श्रेष्ठले मधेसका धेरैजसो कुराहरूलाई सांसद भवनमा एकदमै तर्कपूर्ण चर्चा गर्नुहुन्छ। यसको लागि उहाँलाई पनि यहाँको जनताले धेरै माया गर्छ र सपोर्ट पनि गर्छ।